सम्पूर्णमा सेवा नमस्ते। आज चाहिँ म सयपत्री पुष्पको बिरुवा रोपण गर्न लागिरहेकी छु। अस्ति पनि केही मात्रामा रोपण गरेकी हो र आज यी बिरुवा थप मात्रामा रोपण गर्ने योजना बनाएकी छु। जस्तै कि पुष्प अर्थात् फुल आफैमा सुन्दर हुन्छ, निस्वार्थ हुन्छ अनि कर्तव्यनिष्ठ पनि हुन्छ है। पुष्पले अरूलाई सुन्दरता प्रदान गर्छ, सुवास प्रदान गर्छ अनि एक दिन आफै ओइलाएर झर्छ, आफ्नो सर्वस्व गुमाउँछ। तर पनि पुष्प अर्थात् फुलले कदापि हार मान्दैन। एक न एक दिन नयाँ बिरुवाको रूपमा स्थापित हुन्छ अनि पुनः फुल फुलेर अरूलाई सुन्दरता प्रदान गर्छ, सुवास प्रदान गर्छ। आफ्नो कर्तव्य कहिल्यै पनि भुल्दैन, सदा कर्तव्यनिष्ठ रहन्छ। हो त्यस्तै हामी पनि पुष्प जस्तै कर्तव्यनिष्ठ बन्नुपर्छ। अब भने म पुष्प रोपण कार्यतर्फ प्रवेश गर्छु है। यहाँबाट आरम्भ गर्छु रोपण कार्य। प्रथम दुईवटा यहाँ रोपण गर्छु। सयपत्री बाहेक हामी अन्य पुष्पहरू पनि रोपण गर्छौँ। विगतका दिनहरूबाट नै। केही दिन पश्चात मल पनि हाल्नुपर्छ, अझ राम्रो बोट फस्टाउँछ र धेरै मात्रामा फुल्छन्। विगतका दिनहरूबाट नै हामी पुष्प अत्यधिक मात्रामा रोपण गर्ने गर्छौँ। पुष्पले घरको सुन्दरता पनि वृद्धि गर्छ, सुवास पनि प्रदान गर्छ, आनन्द पनि प्रदान गर्छ। सो कारणले गर्दा पनि हामी पुष्पहरू रोप्ने गर्छौँ। पुष्प अर्थात् फुल रोपिएको छैन भने घर पनि उजाड जस्तो हुन्छ। सो कारणले गर्दा पनि रोपण गर्नै पर्छ। अझ सयपत्री त नितान्त छ। दसैँ तिहारको आगमन भएको आभास गराउँछ सयपत्रीको सुगन्धले है। सयपत्री फुल्दै गर्दा र सयपत्रीको सुगन्धले दसैँ तिहारको आगमन भएको हामी पत्तो प्राप्त गर्छौँ। दसैँ तिहार आएछ भनेर अनुभूति पनि गर्छौँ। कति रमाइलो हुन्छ, कति धेरै आनन्द हुन्छ। अस्ति पनि धेरै मात्रामा रोपण गरेकी छु। थप बिरुवाहरू हुन्। पानी नपरेको समयमा यसरी रोपण गर्नुपर्छ। धेरैजनाले अवश्य पनि रोपण गर्दै हुनुहुन्छ होला। मैले पनि अस्ति यहाँ पछाडि त्यस पश्चात बाटोमा पनि रोपण गरेकी छु। अहिले त मौसम पनि छ नि त, सो कारणले गर्दा अझ थप रोपण गर्ने योजना बनाएकी हो। यहाँ पनि रोपण गर्छु। सयपत्री पुष्पको बिरुवा रोपण पनि गरिसके। मलाई चाहिँ पुष्प रोपण नगरिएको घर अलिकति अनौठो नै लाग्छ। हुन त आफ्नो विचारधारणा पनि हो है। विगतबाट नै हामी चाहिँ पुष्प रोपण धेरै मात्रामा गर्छौँ नि त, सो कारणले गर्दा पनि। यी सयपत्रीका बिरुवा चाहिँ मैले अग्रिम नै रोपण गरेकी हो। सो कारणले गर्दा पनि शीघ्र नै फुल्छन्, ठुला ठुला भइसकेका छन्। सेलेसिया अर्थात् भालेको शिर पनि फुलिरहेका छन्। सुन्दर धेरै मात्रामा मखमली बढेर यतिका भएका छन्। गोदावरी, त्यस पश्चात यहाँ इन्जिलियाहरू पनि छन्। भालेको शिर अर्थात् सेलेसिया सुन्दर फुलेको छ। यो सानो बाटो हो, ठुलो बाटो पनि हुन्छ। विगतबाट नै हामी औधी मात्रामा पुष्परोपण गर्ने गर्छौँ, किनकि पुष्पले घरको शोभा पनि वृद्धि गर्छ, सुन्दरता प्रदान गर्छ, सुवास प्रदान गर्छ। मुख्य कुरो निस्वार्थ हुन्छ। सम्पूर्णले पुष्परोपण अवश्य पनि गर्नुहोला। पुष्पबाट हामीले कर्तव्यनिष्ठ हुनुपर्छ अनि निस्वार्थ हुनुपर्छ भन्ने ज्ञान पनि प्राप्त गर्नुपर्छ।